अब यो निर्वाचनलाई मैले संविधान सभाबाट संविधान घोषणा भएपछिको दोस्रो चरणको निर्वाचन प्रणाली भएको हुनाले यो ऐतिहासिक महत्त्वको मैले ठान्छु। किनकि विगतमा संविधानमाथि नै कहीँ घात हुने हो कि भन्ने समस्या देखा परेको सन्दर्भमा मैले स्थानीय तहको चुनावको बेला नै भनेको थिएँ, कुन पार्टीले कति मत ल्यायो भन्ने भन्दा पनि ठुलो कुरो निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। लोकतन्त्रमा निर्वाचन, आवधिक निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु भनेको संविधान र सिस्टमले ठिक ढङ्गले काम गर्दैछ भन्ने कुराको प्रमाण हो। मैले त्यति बेला नै भनेको थिएँ, यो पटक पनि स्वच्छ, धाँधली रहित र निष्पक्ष निर्वाचन सम्पन्न हुनु ठुलो कुरा हो। मलाई अहिले यहाँ चितवन जिल्लाको यो बुथमा आएर मतदान गर्दै गर्दा गर्वको महसुस भएको छ। देशभरिको माहौल सकारात्मक नै छ। त्यसकारण यसले अब संविधानलाई संस्थागत बनाउने प्रक्रियामा यसको ठुलो महत्त्व छ भन्ने ठान्छु। यो पटकको निर्वाचनको महत्त्व त्यसमा छ, किनकि संविधान माथि नै प्रश्न चिन्ह उठाउन खोज्नेहरूको लागि यो निर्वाचनमा सहभागिता आफैमा एउटा ठुलो प्रमाण पनि हो।
गठबन्धनको पोजिसन के रहन्छ अब यो निर्वाचन पछाडि कस्तो के रहन्छ?
अब?